हेलो गाइस, बिहानको 2:48 भइरहेछ।
ल प्याकिङ भयो।
हामी यहाँ कहाँ जानलाई? आज खानसार तिलिचो लेकको फर्स्ट टेन्ट। हामीहरू आज खानसार पुग्ने टार्गेट छ। अब कहाँसम्म पुगिन्छ हेरौँ। हामीहरू मेरो डिओ स्कुटी छ, उसको
रेडर 125।
हामी दुईजना, हाम्रो यो फर्स्ट लङ राइड हो, त्यसैले यहाँ हाम्रो सामानहरू सबै प्याक भइसकेको छ। सामानहरू सबै प्याक भइसकेको चाहिँ सबै मान्छे पनि रेडी, हामी पनि रेडी। ल ल, अब म पनि रेडी सेडी हुन्छु, के बाक्लो कपडा लगाउँछु अनि निस्किन्छु। अब बिहान बिहान स्कुटीको राइड छ र बाइकको राइड छ, अलि जाडो मौसम छ। ल बाँकी बाटोको भ्यूहरू। यही हो स्कुटी हामी जानुपर्ने मेरो अनि यो साथीकै। सबजना रेडी भइसकेको छ। ए मलाई पनि हेऱ्यो। Yes, we are going to Tilicho Lake. Day one from Kathmandu to Khansar. अब खानसार पुग्ने हाम्रो टार्गेट छ। खानसार पुगेन भने चामेमा।
अब
हाम्रो यो फर्स्ट बाइक लङ राइड हो, अफ रोड।
अफ रोड
त्यो पनि हेरौँ स्कुटीको दुई टुक्रा हुन्छ कि हुँदैन यो मेरो।
बाइक।
ल guys, we will start now.
ल
हामीहरू यहाँ हाम्रो हालतहरू
हेलो हेलो हेलो, हाल बर्बाद छ है, यस्तो छ,
हामी 50 किलोमिटर राइड गरेर एकछिन रेस्ट गरेको छौँ, चिया सिया खाने ब्रेक। हाम्रो हालतहरू पुरै धुलो धुलो।
हालत खराब छ, धुलो धुलो भयो।
अब हामीहरू यहाँदेखि चिया सिया खाएर रेस्ट सेस्ट गरेर बाइक साइक पनि स्कुटी पनि अलिकति रेस्ट हुन्छ।
रेस्ट होस्।
अनि त्यसपछि फेरि हामी यहाँदेखि जाने। तर अब यहाँदेखि जानुभन्दा अगाडि हामीले रेन कभर ल्याएको छौँ।
रेन कभर धुलो धेरै छ बाटोभरि, अब रेन कभर लाउनु पऱ्यो।
त्यही त,
यही ज्याकेट लगाएर माथि चढ्ने विचार हो होइन, बचाउनु पऱ्यो नि त।
त्यही त भनेको, बचाउनु पऱ्यो क्या, बचाउनु पऱ्यो।
त्यही त,
बाटोभरि धुलै धुलो छ, के गर्नु, काठमाडौँ नेपालको बाटो त्यस्तै हो।
त्यस्तै त्यही त, यत्रो ठुल्ठुलो गाडीहरू गइरहेको हुन्छ रास्ताभरि।
अब त्यो एउटा बस आएको त्यो टर्निङमा यो ओभरटेक गर्दा त झन्डै हामीले मलाई।
त्यही त, झन्डै विचार गर्नु
त्यही त भनेको, यो त अब बिस्तारै बिस्तारै जाने। लगाए जब हामी चिया सिया खान्छौँ।
ल।
हाम्रो चिया ब्ल्याक टी, यो ट्रिपभरि no milk tea, only black tea, because milk टीले gastric गर्छ।
ग्यास्ट्रिक गर्छ, डाइरिया हुन्छ।
राति नै छ, दिउँसो पनि भएको छैन। हेलो गाइस, एउटा हातले चलाउँदै र अर्को हातले भ्लग बनाउँदैछु है। कहाँ पुग्यो थाहा छैन, तर पुगेँ बाटोमा। ल हामी यहाँ आइसकेको छौँ मनोकामनामा रेस्ट गरेको। एभ्री 50 किलोमिटरमा बाइक र स्कुटी रेस्ट गराउनको लागि हाम्रो चिया आइसकेको छ। हाम्रो बाइक र स्कुटी त तल्लो छ। यहाँ मनोकामनामा हामीहरू आएको छौँ। के भन्नुहुन्छ, कस्तो भयो त यहाँसम्मको राइड?
एकदम रमाइलो भयो, धुलो धेरै खाइयो होइन, आनन्द छ। यस्तै सबै बाटो यस्तो भयो त राम्रै हो होइन, कता गएर के हुने हो। राम्रो छ, राम्रो छ, रमाइलो भयो।
गाइस हाम्रो यहाँ अन्डा पनि आइसकेको छ नास्ता। यो अन्डा खाने अनि निस्किने। अब यहाँदेखि धेरै नै 71 किलोमिटर जति छ, त्यस्तो छ त्यहाँ पुग्ने। त्यसपछि अब डाइरेक्ट एकैचोटि त्यहीँ जाने, त्यहीँ रोक्ने, खाना जाने खाने अनि निस्किने खानसारको लागि। टार्गेट खानसार छ। खानसारसम्म पुगेन भने कमसेकम चामेमा गएर बस्नुपर्छ, चामेमा पुग्नै पर्छ आजको ट्रिपमा। ल गाइस, म आफ्नो अन्डा खान्छु, हजुर भ्लगलाई इन्जोय गर्नु। हेलो गाइस, हामी अहिले मनोकामनाबाट अगाडि निस्किसक्यौँ। अब यहाँदेखि सिधै गएर त्यहाँ रोक्ने। भ्यूहरू हेर्नु यस्तो दामी छ। That's why I love my country Nepal. बाहिर जति बसेर आए पनि मलाई नेपाल नै मनपर्ने कारण यही हो, the natural beauty.
यो पनि मनै पर्छ खल्ला खुट्टा गएर, तर नेचुरल ब्युटी क्या, अरू कति जस्तो आर्टिफिसियलहरू बिल्डिङ सिल्डिङ छैन, हाम्रोमा एकदम नेचुरल छ। अहिलेको लागि यति नै। मजाले एक हातले चलाउँदै गएर नै फेरि म कहाँ हुन्छ म कहाँ हुन्छ हेर्दै गर्नु होला। हेलो गाइस, बाटो हेर्नुहोस्, त्यस्तै बाटो भए पो जान पनि मजा आउँछ। एउटा हातले चलाएर मेरो साथी कहाँ गएको भ्यू हेर्नु, view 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 view. यो हजुरहरूको भ्यू हो, मेरो भ्यू चाहिँ अर्कै छ है। मेरो भ्यू मेरो कम्पनी स्पेसल हो, यो हजुरहरूको लागि मेरो भ्यू चाहिँ अर्कै छ। त्यसलाई म ब्रेक सकेपछि हेर्न जान्छु। ल इन्जोय गर्नुहोस्। अहिलेको लागि यति नै। बाटोहरू हेर्नु हो, यस्ता हाइवे बन्नुपर्ने क्या नेपालभरि, अनि ट्राभल गर्न पनि मजा आउँछ त। मेरो साथी अगाडि गइसक्यो। यस्तो दामी बाटो भए पो अनि छिटो छिटो गन्तव्यमा पुग्छ। यहाँ भ्यूहरू पनि दामी छ, इन्जोय गर्नु होला। Bye, good night. Good night होइन, म अहिले एकछिन निक्लेर आउँछु। यहाँनिर हामी सुसु ब्रेकको लागि रोक्यो, सुसु ब्रेक भ्यू इन्जोय गर्दै यहाँ हामी बेसी सहर अब 40 किलोमिटर मात्रै टाढो छ यहाँदेखि।
5 मिनट।
बेसी सहर पुगेर हामीहरू खानासाना खान्छौँ, भोक लागिरहेछ, बिहानदेखि अन्डा मात्र खाएको छ, दुइटा चिया खाएको छ।
त्यही भने बेसी पुग्दै 40 किलोमिटर छ लगभग 40 किलोमिटर।
अब बेसी सहर 40 किलोमिटर जति होला। अहिलेसम्म त राइड गर्न पनि लास्ट मजा आइरहेछ।
मजा आइरहेछ।
अब बेसी सहरदेखि गाँड फाट्छ कि के फाट्छ त्यो चाहिँ थाहा भएन, तर यहाँसम्म चाहिँ मजा आइरहेछ।
स्कुटी एकदम स्कुटी र बाइकको दुई टुक्रा हुनसक्छ, हेरौँ के हुन्छ।
त्यही त नि, हेरौँ। स्कुटीको हालत पनि पुरा फोहोर फोहोर, बाइकको हालत पनि पुरै फोहोर फोहोर, मेरो जुत्ता पनि पुरै फोहोर फोहोर।
पुरै
ल भ्यू इन्जोय गरौँ।
ल
आहा, कस्तो दामी भएको तराई साथी। As I said before, यो हजुरहरूको लागि मैले खिचेको भिडियो मेरो 10-11 बजीसम्म चाहिँ त्यो खिचेको हजुरहरूको लागि मेरो काम गरेर। Finally, after 6.5 hours of riding, we reach Besisahar नगरपालिका। हार्दिक स्वागत छ। Thank you, thank you. View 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 view. एक हप्ता चलाइरहेको छु, बिस्तारै बिस्तारै चलाउनु पर्छ हजुरलाई भ्यू they. बागमतीको पानी कालो छ, यहाँको पानी चाहिँ भने अलिअलि सेतै छ। झन् म जति माथि गयो त्यति राम्रो राम्रो। हजुर, लास्ट इयर म फोक्सुन्डो थिएँ, त्यहाँको पानी त दुध जस्तै सेतो। Finally guys, Besisahar, yes, finally. 3:24मा हिँडेको, रेस्ट गरी गरी 10:12मा बेसी सहर पुग्यो। ए ए ए ए अब खाना खाने टाइम आयो। बेसी सहर हेरिहाल्नु कस्तो राम्रो छ। खानसार आयो है।
खान्छ र यो।
अब अलिअलि फ्रेस फ्रेस हुने, खानसाना खाने। यहाँ चाहिँ अब अलिकति फ्रेस फ्रेस हुने, खानसाना खाने, अनि यहाँदेखि सिधै खानसार। खानसार कहाँ? बेसी सारा हो, बेसी सारा खानसार।
ए बेसी सर
हामी बेसी सहर आयौँ, बेसी सहर आयो होइन। अब यहाँदेखि खानसार जाने, खानसाना खाएर मजाले रेडी सेडी भएर जाने।
अब खान्छ नेक्स्ट।
थकान आएको त थकान मेटेर जाने। फर्स्ट दिनै मासु भात, त्यसपछि त सबै भेज भात नै हुन्छ होला। यहाँ हेर्छ। We will enjoy our meal. You enjoy our vlog. म खाना खान्छु, बाई बाई। अब हामी भैँसी बजारबाट निस्केको खानसारको तर्फबाट। ओइ हात हल्ला।
गाइज, अब कान्छार पुग्नुभन्दा अगाडि बाटोहरूको अपडेट दिँदै जान्छु कि स्कुटी, डियो स्कुटी जान सक्छ कि नै भनेर। ल भाइ, अहिलेलाई यति नै। ओह्रालो छ बाटो, मैले मोबाइल गोजीमा राखेँ। अफरोड सुरु होला जस्तै छ, पुरै अफरोड छ, एउटा हातले ह्यान्डल गर्न सक्दैन। मैले मोबाइल राखेको भएँ। गाइज, भर्खर यो रोडमा झन्डैले मेरो स्कुटी चिप्लो लडेको। स्कुटीमा आउँदै हुनुहुन्छ भने बिस्तारै आउनु होला। यो पुरै हिलो हिलो छ, बर्सातको मौसम छैन त्यही पनि हिलो हिलो छ। ल यतिलाई अहिले यति नै। बाटो हेरौँ, बाटो बाटो बाटो। हेलो गाइस, बाटो डेन्जर बाटोमा स्कुटी। बाटो हेरौँ बाटो। ए, यहाँ त बाटै पछि बाटै पछि झर्नै झर्ना मात्रै छ तै। ए झर्नै झर्ना मात्रै छ तै। मनाङ जाने बाटो, मनाङ जाने बाटो खतरा रहेछ ल। अच्छा यहाँ पहाड छ। चियो खाले मैले टिकटक युट्युब यताउति मात्रै हेर्थेँ, आज आफैलाई चलाउन पाएकोमा खुसी फिल भइरहेछ, गुदगुदी फिल भइरहेछ। गुदगुदी र खुसी एकतर्फ, तर पुरा हालत खराब भइसक्यो। हेर्छ भ्यू, हेर्छ भ्यू। ल यहाँ ओह्रालो रहेछ, मैले मोबाइल राखेँ, नत्र मोबाइल र स्कुटी र म सँगै उल्टिन्छु। ल हेरौँ मनाङ जाने बाटोमा झर्ना। What a beautiful scenery. ए बाटो कस्तो दामी छ, दुईटा पहाडको बिचमा बाटो बनाएको रहेछ यहाँनिर, कसले काटेको खै। अब यहाँ ओह्रालो छ, बाटो पनि खत्तम छ। मैले मोबाइल राखेको, त्यही पनि एकछिन ट्राई गरौँ नि, एकै हातले ओह्रालो झर्न। यस यस यस, सकेँ मैले। आहा, बाटो बाटो भ्यू राम्रो तर बाटो नराम्रो। बाटो यो पुरै पिच भइदिएको कस्तो दामी हुन्थ्यो होला भ्यू हेर्दै जान। एक हातले चलाउनु परिरहेछ यार, गोप्रो नभएर, गोप्रो किन्ने पैसै छैन, के गर्नु। बाटो अब खत्तम छ। ल मैले राखेँ, अब म दुईवटा हातले चलाउँछु। यस्तो बाटोमा हात पनि दुखिसक्यो क्यामेरा पक्रिँदा पक्रिँदा। ल यहाँ रोकेको झर्ना कस्तो दामी झर्ना। यस्तो ओबडखाबड रोड छ, तर रोड अघि लडेर यहाँ चोट लागेको छ। यहाँ यो अघि निस्किएको थियो, फेरि कसरी कसरी जोड्यो। स्कुटीको हालत खराब छ, तर यो झर्ना हेरेर मन शान्त भयो। ओइ के भन्नु त झर्ना बारे? दामी। ल ल यहाँ हेर्नु कति तले झर्ना छ, मलाई पनि थाहा भएन। भ्यू इन्जोय गर्नु, हामी अगाडि बढ्यो। भ्यू हेर्नु, भ्यू भाइरल बाटो आयो, यही त बाटो हो। दुईटा पहाडको बिचबाट दुईटा पहाडको बिचबाट निस्केको बाटो।
ल यहाँबाट ओह्रालो छ, मैले राखेँ मोबाइल, नत्र दुईजना घुल्टिन्छ, तिनजना घुल्टिन्छ, मोबाइल स्कुटी र म। ल चाहिँ अहिले हामी एकछिन यसो रेस्ट गरेको, गाडी पनि तातिसकेको छ। भ्यू हेर्नुहोस्, बाटो पनि यस्तो खल्टाङ खुल्टुङ छ। View view view. यो मिलाएर तिनचोटि लडिसक्यो गाइस, बाटो खत्तम छ, स्कुटीमा नआउनु। खुट्टा घाउै घाउ भइसक्यो। होटल गएर हेर्नुपर्छ कहाँ कहाँ घाउ भयो। Wow, very beautiful. कति राम्रो भ्यू हेर्नुहोस्। तिनचोटि लडेर, स्कुटीबाट लडेर दुखिरहेको थियो, यो भ्यू हेरेपछि सबै ठिक भएछ अलिअलि। ल भयो, अब यति नै। अब चलाउनु पऱ्यो स्कुटी, फेरि अर्कोचोटि चारचोटि हुन नदिनु पर्ला जस्तो छ। मनाङ भ्याली पुग्यो गाइस। अब यहाँदेखि लगभग 28 किलोमिटर बाँकी छ खानसार पुग्ने होइन। हालत हेरिहाल्नु कस्तो भयो, तिनचोटि लडियो, स्कुटीमा पनि स्क्रच लागिसक्यो। यहाँ यहाँ त्यहाँ यतापट्टि पनि स्कुटीको हालत हेरिहाल्नु। ल अब हामी यहाँदेखि निस्किन्छौँ, आउने बेला यहाँ बरु बसेर फोटोसोटो खिच्नु पर्ला जस्तो। ल गाइज, भ्युज हेर्नु, भ्युज। गाइज हामी बाटो यति राति भएर गइसकेको।
सिकिस्त छ मान्छे एकदम थाकेर लोच भएर। बाइकको हालत देखाउनु।
यस्तो छ यार, म त झन् तिन तिनचोटि लडेँ पनि। अब यति राति कहाँ जानु भनेर
एउटा कुरा के, यो खानसार जानलाई एउटा खोला कट्नु पर्ने हो, त्यो खोला कट्नु पर्ने हो।
यो हामी यहाँनिर अब बस्नुपर्छ हामीहरू।
हामी यहीँबाट गएको अघि त्यो खोला आयो कि बिचमा
यहाँ अल्पाइन स्टार जस्तै खै के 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 मलाई थाहा छैन। यहाँ हामी बस्न थालेको आज।
अनि त्यहाँबाट कस्तो डर लाग्यो अनि फर्किँदै गएँ।
ए कहाँ त फेरि छेत। ल आउनु।
ल हेरौँ त रुम हेरौँ।
ल गाइज चाहिँ अब हाम्रो रुममा जाँदैछौँ। ए हाम्रो room, yes
Hello hello, exhausted. 14-15 घन्टा ननस्टप चलाएको बाइक।
रुम, हाम्रो रुम दामी छ यार तर रुम है। गुड नाइट, आजको दिन यहीँ सक्यो।
Good night, good night.
Good night, good night. पुरा जिउ दुखेर भोलि उठेर भोलिको दिन स्टार्ट गर्नुपर्छ। गुड।